राजावादीहरूको ग्रुपको दुरेन राईको पनि टप लिस्टमै नाम आएछ है। झापाको केर्खा, केम्पा अनि झिलझिले, धरमपुर, त्यहाँनिर चाहिँ दादागिरी गर्ने, ज्यान न परान, न ज्यान छ न परान छ न अनुहार छ है। दादा प्रहरीले कुट्दा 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 गरेर त्यो मासु सबै मरिसक्यो के। अनि त्यतिखेर भन्थे प्रहरी, त्यहाँको प्रहरीहरूले, कहाँको दमकको प्रहरीले भन्थे, बोरामा एकजना इन्सपेक्टर दाई हुनुहुन्थ्यो, अनि बोरामा पोको पारेर बोराभित्र लाएर चाहिँ कुटेको रे के। किनभने त्यो फेरि प्रहरीको अनुहार देख्यो भने त फेरि त्यसले त फेरि त्यो ज्यान छोडेपछि त मान्छेको केही लाग्दैन नि त, त्यो ज्यान छोडेको के, मासु केही दुख्दैन, पिट्दा पिट्दा भएर चाहिँ त्यो अलपत्र भएको, अनि त्यसलाई चाहिँ अनि बोरामा पोको पारेर अनि कुटेको भनेर भन्थ्यो कि। अनि अब प्रहरीले कुट्दाखेरि अब त्यो मर्ने गरी त कुट्दैन नि त त्यसरी होइन, त्यो मासु कानेर छानेर कुट्ने हो नि त, कानेर कुट्दाखेरि चाहिँ मान्छे मर्दैन भनेर चाहिँ त्यो छानेर कुट्ने हो नि त होइन। त्यसरी गरेर कुटेको, कुट्दा कुट्दा गरेर त्यो ज्यान फालेर ज्यानै छोडेर चाहिँ त्यो मासु सासु सबै मरिसकेको। अनि दादा गर्ने त्यहीँनिर त्यो झापाको त्यो पनि कहाँनिर भन्दाखेरि त्यही दमक वरिपरि, अनि त्यही झिलझिले, केर्खा, केम्पा, अनि त्यहीँनिर चाहिँ धरमपुर, यी त्यता त्यता चाहिँ उ गर्ने के, अनि त्यहीँनिर वरिपरि दादागिरी गर्ने के। अनि त्यतिखेर त्यसलाई चाहिँ दारासिंह नेम्बाङले त्यहाँनिर, दारासिंह नेम्बाङ चाहिँ कहाँनिर हो, उसको भनेको जोगीचन हो कि के हो, जोगीचन हो, जोगीचनमा दारासिंहको घर छ। दारासिंहले भेटेको बेला च्वाट्टै भेटेको भए च्वाट्टै काट्थ्यो तँलाई, त्यो मुला जस्तै काट्थ्यो फुच्चे, ज्यान न परान